हामीलाई हवाईजहाजबाट पर्यटक ल्याउने कुरामा हामीले जोड गर्नुपर्छ। अहिले 12 लाख पर्यटकहरू मुलुकमा आउँदाखेरि हामीलाई हवाई सेवामा हाम्रा क्षमताले भ्याउनलाई कठिन भएको अवस्था छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गर्ने काम द्रुत अघि बढाउनु पर्नेछ। अहिले धावन मार्गको पुनर्निर्माणको काम अधिकांश सम्पन्न भएको छ र जुन महिनाभित्रै त्यसको पुनर्निर्माण सम्पन्न भएपछि रात्रिकालीन चाहिँ उडान अवतरण पनि गर्न सक्ने र 24 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सक्ने गरी सरकारले काम गर्दैछ। गौतम बुद्ध विमानस्थलको रनवे निर्माण सम्पन्न भएको छ। आगामी यही आर्थिक वर्षको पुससम्ममा यसको टर्मिनल भवनहरू पनि निर्माण सम्पन्न गरी व्यावसायिक उडान अघि बढाउनेतर्फ काम भइरहेको छ। त्यसको लागि अन्तर्राष्ट्रिय उडानको अनुमति लिने, व्यावसायिक योजना तयार गर्ने र अन्य कतिपय काम गर्नुपर्ने कुराहरूमा पनि सरकारले ध्यान दिइरहेको छ। पोखरा विमानस्थल 2 वर्षभित्रमा सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको हकमा लगानी सम्मेलनमा त्यसमा लगानीकर्ताहरूको इच्छा प्रकट भएको छ र त्यसको प्रारम्भिक मूल्याङ्कन हुँदैछ र त्यसको आधारबाट निजगढ विमानस्थललाई निजी क्षेत्रसँगको सहभागितामा सार्वजनिक निजी साझेदारीको मोडलबाट अघि बढाउने गरी काम अघि बढिरहेको छ। त्यसै गरी धेरै आन्तरिक विमानस्थलहरूको पनि स्तरोन्नति र चाहिँ त्यस अन्तर्गत पनि कतिपयको रनवे विस्तार, कतिपय रनवेको स्तरोन्नति र कतिपय क्षेत्रमा नयाँ विमानस्थलहरूको सम्भाव्यता अध्ययन गर्दै निर्माण अघि बढाउने कार्यहरू पनि बजेट वक्तव्यमा भनिएकै विषयहरू छन् र त्यसमा सरकारले नेपाल सरकारको बजेट र नागरिक उड्डयन प्राधिकरणको आफ्नै स्रोतबाट समेत संयुक्त लगानीमा हामीले यस्ता पर्यटकीय पूर्वाधारमा हवाई सेवा विस्तारका कार्यक्रमहरू सरकारले अघि बढाएको छ। र पर्यटन पूर्वाधारकै सन्दर्भमा अरू दुईटा कुराहरू हामीले गर्नुपर्ने हुन्छ। पर्यटक स्थलहरूको संरक्षण, सम्वर्धन र विकास गर्ने कुराहरूमा अलि जोड दिनुपर्ने हुन्छ र काठमाडौँ केन्द्रित र पोखरा केन्द्रित पर्यटन व्यवसायलाई मुलुकभरि कसरी लिएर जाने र हामीले त्यस्ता पर्यटकीय क्षेत्रहरूको कसरी विकास गर्न सकिन्छ भन्नेतर्फ पनि बजेट मार्फत त्यसमा ध्यान दिएको छ। संस्कृतितर्फ हाम्रा धेरै कार्यक्रमहरू पुरातात्विक महत्त्वका जुन हाम्रा क्षेत्रहरू छन्, युनेस्को हेरिटेजमा भएका चाहिँ हाम्रा चाहिँ सांस्कृतिक क्षेत्रहरू छन्, ती क्षेत्रहरूको विकासका लागि पर्याप्त बजेट विनियोजन गरिएको छ। कतिपय ठाउँहरू आफैमा सांस्कृतिक सहर छन् र ती सहरहरू युनेस्को एउटा संरक्षणभित्र परिसकेको, युनेस्को हेरिटेजमा परिसकेको हुनाले अब हामीले त्यसलाई फेरि छुट्टै अर्को कुनै नाम गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अहिले हामीले के हिमाल, के पहाड, के तराई सबै क्षेत्रका सांस्कृतिक सम्पदाहरूको विकास गर्ने गरी नै बजेटमा कार्यक्रमहरू व्यवस्थित र विनियोजित हुँदै गएका छन्। खास गरी भूकम्प पछिको पुनर्निर्माणमा चाहिँ पुरातात्विक महत्त्वका स्थलहरूको पुनर्निर्माणमा अलिकति समय लागेको छ, तर पनि पछिल्लो चरणमा रानीपोखरी, धरहरा लगायतको पुनर्निर्माणको कामले उल्लेख्य प्रगति हासिल गरेको छ। सामाजिक न्यायसहितको आर्थिक विकास र द्रुत आर्थिक विकास हुँदै समृद्धिको मार्गमा जाने भनेका छौँ। त्यहाँ वृद्धि मात्रै छैन, समन्यायिकताको पनि कुरा छ। त्यो समन्यायिकताको कुरामा हामीले क्षेत्रीय, भौगोलिक, जातीय, लैङ्गिक सबै प्रकारका समन्यायिकताको कुरा गरिरहेका छौँ। अनि के बजारको मात्रै प्रक्रियाले सबैलाई समान न्याय दिन्छ? साधन स्रोतको वितरणमा बजार प्रक्रिया के सबैलाई न्याय गर्न सक्ने हुन्छ?